अपेक्षा गरेको थिएँ यो चुनावमा भने नयाँ पार्टीले पुरानो पार्टीले सबैले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरेर गइसके पछाडि जनताले छान्ने भनेको त को कस्तो देखिन्छ भनेर छान्ने होइन होला, कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा बहस होला, प्रतिस्पर्धा होला। मैले कीर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला। मैले देखेको सपना पुरा गर्ने योजना बनाएर मैले आएको छु भने अर्कोले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउँला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो, तर हाम्रो दुर्भाग्य यो बहस चुनावभरि यसरी भएन। यो चुनाव यसरी नहोस् भन्ने थियो। मैले सुरुदेखि नै एकपटक पार्टीका साथीहरूलाई पनि भनेको थिएँ, कहीँ कतै गाली, कहीँ कतै उत्तेजनाको भाषा पनि नबोलाउँ, कहीँ कसैलाई घोचपेच पनि नगरौँ। म त लामो समयसम्म त्यस कारणले गर्दा आफू चुप पनि बसेको, किनकि यो समय नै त्यो समय होइन। भाद्र 23 र 24 को त्यत्रो ठुलो घटना पछाडि नेपालमा चुनाव हुँदैछ। चुनावै मात्र गर्नुपर्ने भएको त 84मा भइहाल्थ्यो, 2 वर्ष अगाडि चुनाव हुँदैछ। यो चुनावमा को जित्छ र को हार्छ त्यो हाम्रो लागि महत्त्वपूर्ण हो। काङ्ग्रेसलाई हामी जित्ने महत्त्वपूर्ण कुरा, अर्कोलाई अर्को जित्ने महत्त्वपूर्ण कुरा हो। तर जो जिते पनि जो हारे पनि को हार्नुहुन्न भने जुन आमाले भाद्र 23मा आफ्नो सन्तान गुमायो, कम्तीमा त्यो आमाले यो चुनावमा हार्नुहुन्न। उसलाई के लाग्नुपर्छ, यो चुनाव पछाडि देश जुन बाटोमा जान्छ, कम्तीमा मेरो छोराले दिएको शहादत, मेरो छोरीले दिएको शहादत अर्थपूर्ण भएछ है, कम्तीमा देश सुशासनको बाटोमा हिँडेछ, यतातिर गएछ भन्ने कुराको उसलाई भरोसा हुनुपर्छ। त्यसैले त्यो सुशासनका सन्दर्भमा हाम्रो एजेन्डाहरू के हो? मैले काङ्ग्रेसको तर्फबाट प्रश्न भनेको छु। नेपाली कङ्ग्रेस पार्टीको सरकार बन्दै गर्दा यो सरकारले पहिलो काम के गर्छ, यसले एउटा शक्तिशाली आयोग बनाउँछ। यो आयोगले 46 सालपछि सरकारमा बसेको प्रत्येकको सम्पत्तिको छानबिन सुरु गर्छ र त्यसको पहिलो सुरुवात कोबाट हुन्छ? हाम्रो पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबाट हुन्छ। दोस्रो को हुन्छ? दोस्रो मबाट हुन्छ। म पनि त स्वास्थ्य मन्त्री भएको छु, मैले पनि त मन्त्रालयको जिम्मा लिएको छु। सबै पूर्व पदाधिकारीको छलफल हुन्छ, छानबिन हुन्छ भनेपछि हाम्रो चाहिँ हुन्न, तिम्रो चाहिँ हुन्छ। हामी चाहिँ जे गरे पनि ठिक, हाम्रो भित्र चाहिँ ठगे पनि ठिक, लुटे पनि ठिक, हाम्रो भित्र टिकट बेचे पनि ठिक, तर अरू पार्टी सबै झुर, हाम्रो पार्टी खतरा, हाम्रो नेता खतरा, अरू पार्टी बाँकी सबै झुर। कहीँ पुगिन्न यसबाट। यो उत्तेजनाको घृणाको राजनीतिले कहीँ पनि पुगिन्न। काङ्ग्रेसले यो 5 वर्ष गतिका साथ देश चलाउँछ, तर सुझबुझका साथ पनि देश चलाउँछ। काङ्ग्रेसले यो 5 वर्षमा अर्को भाद्र 23 गते निम्तिन दिँदैन। कुनै पनि केटा वा केटी सरकारको गोलीबाट मर्ने अवस्था आउन दिँदैन। तर सँगसँगै कसैले पनि मुखुन्डो लगाएर सिंहदरबार जलाउन पनि दिँदैन। यो अवस्था निर्माण गर्ने हामी सम्हालेर लिएर जान चाहन्छौँ। यो 5 वर्षको समय नेपालको लागि उपलब्धिमूलक समय बनाउन चाहन्छौँ। सामाजिक सञ्जालमा हल्ला छ, त्यो सामाजिक सञ्जालको हल्लालाई म अस्वाभाविक मान्दिनँ। संसारभरि सामाजिक सञ्जाल कसको पक्षमा हुन्छ? जसले घृणाको भाषा बोल्छ। म अहिले यहाँ उभिएर एक लाइन कसैलाई मैले दमदमाएर गाली गरेँ भने बेलुका म भाइरल हुन्छु। तर आज मैले बोलेको भाषण यहाँको मिडियाको साथीहरूलाई पनि धेरै मन पर्दैन, किन म सफ्ट बोलिरहेको छु, मिलाउने कुरा गरिरहेको छु, सम्हाल्ने कुरा गरिरहेको छु, यो बिक्दैन। तर देश बिकाउने कुराले मात्र चल्दैन, फेरि देश यस्तै नबिक्ने कुराले चल्छ, धेरै बिकाउने कुराले कहीँ पुगिन्न। तर यसको निम्ति पार्टीको साथीहरूले बढी मेहनत गर्नुपर्ने छ। अब